नमस्कार। आमा बाबाको छैन भर विरक्त लाग्छ, आमा बाबाको छैन भर विरक्त लाग्छ, जब सम्झिन्छु गाउँघर विरक्त लाग्छ, जब सम्झिन्छु गाउँघर विरक्त लाग्छ, पढेर ठुलो भएस् नभन आशिष नदिनुस् आमा, पढेर ठुलो भएस् आशिष नदिनुस् आमा, पाउन्न मैले बोल्ने अवसर विरक्त लाग्छ, जब सम्झिन्छु गाउँघर विरक्त लाग्छ। देख्नेले त भन्छन् सायद रहेछ, देख्नेले त भन्छन् आनन्द रहेछ तँलाई, देख्नेले त भन्छन् आनन्द रहेछ तँलाई, देख्दैनन् देख्दैनन् आँसुको नहर विरक्त लाग्छ, देख्दैनन् आँसुको नहर विरक्त लाग्छ, पाउन्न मैले बोल्ने अवसर विरक्त लाग्छ। ओठको मुस्कान हेरी मूल्याङ्कन नगर्नुहोस्, ओठको मुस्कान हेरी मूल्याङ्कन नगर्नुहोस्, मुटुभित्र छ विशाल पत्थर विरक्त लाग्छ। कहिल्यै नझुक्ने नेपाली हुँ, कहिल्यै नझुक्ने नेपाली हुँ, कसरी भनौँ, बेला बेला झुक्छन् नजर विरक्त लाग्छ, बेला बेला झुक्छन् नजर विरक्त लाग्छ, मुटुभित्र छ विशाल पत्थर विरक्त लाग्छ, देख्दैनन् आँसुको नहर विरक्त लाग्छ। हजुर नमस्कार। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्य यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आज आइतबारे बसाइमा तपाईहरू सम्पूर्ण आत्मीय मनहरूलाई स्वागत गर्न चाहन्छु। तपाईसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने हामी तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बन्न सकोस् भन्ने हाम्रो ध्येय रहेको छ। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका शारदा पाण्डे उपस्थित भइसकेकी छु। तपाईहरू आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ सहयोग र विश्वास, साथ सहयोग पाउनेछु भन्ने विश्वास लिएको छु। यतिखेर भने सम्पूर्ण सम्पूर्ण धेरै धेरै साहित्यिक मनहरूलाई म निहाल्दैछु, देखिरहेको छु। सम्पूर्ण हजुरहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्छ? हामी प्रत्येक दिन आउने गर्छौँ। हामी कार्यक्रम स्पन्दन लिएर पक्कै पनि हेरेर लाइक कमेन्ट सेयर गरेर साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि लिएका छौँ। अब भने मैले धेरै ढिला नगरिकन मैले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। पक्कै पनि तपाईँहरू पनि आफ्ना रचनाहरू छन् भने कार्यक्रममा कमेन्टमा राखेर र यदि आफै वाचन गर्न सक्नुहुन्छ भने कलमा जोडिएर इन्भाइटमा मैले इन्भाइटको बक्स इन्भाइट अप्सन खोलिसकेको छु। तपाईँहरू आफै जोडिएर पनि कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। अब भने मैले धेरै धेरै साहित्यिक मनहरूलाई निहाल्दैछु। कमल श्रीधर हुनुहुन्छ, स्वागत गर्न चाहे हजुरलाई। रमेश सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। नवराज भण्डारी हुनुहुन्छ, बिमला भट्टराई हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। बिमला भट्टराई लेख्नुहुन्छ, नमन प्रस्तुता मिस लगाए सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ, स्वागत छ हजुरलाई कार्यक्रममा। लोचन फुलको थुङ्गा दाजु हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत गर्न चाहे। दुर्गा छेत्री दाजुलाई नि देख्दैछु, कार्यक्रम सञ्चालिका लगायत सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ, नमस्कार छ दाजु, स्वागत छ हजुरलाई पनि। प्रदीप पोखरेल हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै उपस्थित भइसक्नु भएको छ, नमस्कार छ, स्वागत छ हजुरलाई पनि। राजु थापालाई देख्दैछु, स्वागत गर्न चाहन्छु। उत्तम पाण्डे, प्रेम दिवस अधिकारीलाई देख्दैछु, स्वागत गर्न चाहन्छु। हिमकला हाँसी खतिवडा हुनुहुन्छ, नमस्कार मिस तथा सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहे, स्वागत छ हजुरलाई पनि। दुर्गा छेत्री हुनुहुन्छ, 18 लेख्दै हुनुहुन्छ, एकदमै भर्खर 18 पुगिसक्नु भएको छ। ओके भने लाइक र कमेन्ट सेयर गरेर कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। देवी छेत्री हुनुहुन्छ, कुशल प्रस्तुता लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत गर्न चाहे। मलाई रिक्वेस्ट आएको छ बालकृष्ण खनाल सरको, मैले सरलाई जोड्ने। ओम परियार हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। गजल लेख्यो भने बुनु किन मतला लेखेको भन्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ।
हिमकला हाँसी खतिवडाको गजल हो पक्कै, मतला लेख्नु भएको छ, गजल नलेखेको भएर कमेन्ट गरिराख्नुहुन्छ। मैले हजुरको यो कलपछि हजुरको यो रचनालाई उठान गर्नेछु। ह्याप्पी न्यु इयर दिदी भन्दै हुनुहुन्छ। ह्याप्पी न्यु इयर भन्न चाहे। सागर आँसु हुनुहुन्छ, नमन प्रस्तुता मिस लगाए सम्पूर्णमा भन्दै हुनुहुन्छ। स्वागत छ हजुरलाई पनि। कार्यक्रम एकदमै माया गरेर उपस्थित जनाउनुहुन्छ, रचनाहरू राख्नुहुन्छ, खुसी लाग्छ। ओम परियार हुनुहुन्छ, दर्शन नमस्कार सञ्चालिकाज्यू, साह्रै सम्पूर्ण साहित्यिक मनमा नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि। मैले सरलाई कनेक्टिङ भइरहेको छ, सर बालकृष्ण खनाल सरलाई कलमा जोडिनु भएको छैन। मैले त्यतिन्जेलसम्म हिउँकला हाँसी खतिवडाज्यूको यो गजललाई उठान गर्न चाहन्छु। भुल्यौ होला निष्ठुरी तिमीसँगै हाँसी रमाएको मैले, भुल्यौ होला निष्ठुरी तिमीसँगै हाँसी रमाएको मैले, याद आउँछ बेसरी त्यो दाहिने हात समाएको मैले। भुल्यौ होला निष्ठुरी तिमीसँगै हाँसी रमाएको मैले, याद आउँछ बेसरी त्यो दाहिने हात समाएको मैले। दुःख पीडामा कति बस्नु यहाँ एक्ला एक्लै हेर प्रिय, दुःख पीडामा कति बस्नु यहाँ एक्ला एक्लै हेर प्रिय, सम्झिने गर कहिलेकाहीँ पवित्र माया जमाएको मैले, याद आउँछ बेसरी त्यो दाहिने हात समाएको मैले। पहिले एक्लै थिएँ पछुतो छैन मन मिल्ने साथी भेटाएँ। पहिले एक्लै थिएँ पछुतो छैन मन मिल्ने साथी भेटाएँ, त्यसैले तिम्रो कारणले त हो नि थोरै नाम कमाएको मैले, सम्झिने गर कहिलेकाहीँ पवित्र माया जमाएको मैले। सच्चा निस्वार्थ प्रेमको स्पर्शमा दिन नलागोस् कहिले, सच्चा निस्वार्थ प्रेमको स्पर्शमा दिन नलागोस् कहिले, कहाँ निम्न दिन्छु र चोखो मायालाई थमाएको छु मैले। तिमीले त्यसैले तिम्रै कारणले त हो नि थोरै नाम कमाएको मैले, सम्झिने गर कहिलेकाहीँ पवित्र माया जमाएको मैले, याद आउँछ बेसरी त्यो दाहिने हात समाएको मैले, भुल्यौ होला निष्ठुरी तिमीसँग हाँसी रमाएको मैले। एकदमै हिउँ खतिवडा कैलाली एकदमै मिठो रचना पठाउनु भएको थियो, आभार व्यक्त गर्न चाहन्छु हजुरलाई। ओम परियार हुनुहुन्छ, दर्शन नमस्कार सञ्चालिकाज्यू, साह्रै सम्पूर्ण साहित्यिक मनमा नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ, स्वागत गर्न चाहे हजुरलाई पनि। आफ्नो मान्छे ह्याप्पी न्यु इयर दिदी भन्दै हुनुहुन्छ, ह्याप्पी न्यु इयर। बालकृष्ण खनाल हुनुहुन्छ, नमन बहिनी लगाए सम्पूर्णमा भन्दै हुनुहुन्छ। बालकृष्ण सरलाई मैले कलिङ गरिरहेको छु, सर कल आए नआएको जानकारी गराइदिनु होला, कनेक्टिङ भनिरहेको छ मेरोबाट। अनि उहाँले एउटा गजल राख्नु भएको छ, पक्कै आफ्नै आवाजमा वाचन गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छु। ओम परियारको एउटा गजल उपस्थित छ। यो कल आएको छैन नानु भन्दै हुनुहुँदो रहेछ। मेरोमा यहाँ कनेक्टिङ भनिरहेछ, यो कल आफै नकाटिएसम्म काट्यो भने फेरि मेरोमा जोड्न मिल्दैन, यो एकदमै नराम्रो सिस्टम छ मेरोमा। आहा सुन्दर वाचन बुनु भन्दै हुनुहुन्छ प्रज्ञा दिजु, प्रज्ञा खड्का खत्री दिजु उपस्थित हुनुहुन्छ, स्वागत गर्न चाहे दिजु, स्वागत छ हजुरलाई पनि। सत्यराज जोशी प्रणाम गुरु भन्दै हुनुहुन्छ, कमेन्टहरू आदान प्रदान गरिराख्नु भएको छ सबैजनाले, एकदमै आभार व्यक्त गर्न चाहन्छु। यतिकै भन्दा दुर्गा छेत्री दाजुको पनि गजल देख्दैछु, पक्कै दाजु उपस्थित भएर वाचन गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। यतिखेर मैले ओम परियार कास्की पोखरा हाल फुजेरा UAE हुनुहुन्छ, उहाँको गजललाई उठान गर्न चाहन्छु। दिल लगाउँदा आज मैले बडा दुःख पाएँ, दिल लगाउँदा आज मैले बडा दुःख पाएँ, दुनियाँलाई पछाडि छोडी तिम्रो पछि आएँ। दिल लगाउँदा आज मैले बडा दुःख पाएँ, दुनियाँलाई पछाडि छोडी तिम्रो पछि आएँ। तिमी बाहेक कहीँ दिलमा छैन बस्ने मान्छे, पाइतालाहरू पछ्याई आज यति टाढा धाएँ, दुनियाँलाई पछाडि छोडी तिम्रो पछि आएँ। भनिदिनुहोस् मनमा भएको तिता मिठा कुरा, भनिदिनुहोस् मनमा, भनिदिनुहोस् मनमा भएको तिता मिठा कुरा, खामोसी स्वागत सत्कार गजल गीत गाएँ, पाइलालाई पछ्याई आज यति टाढा धाएँ।
फुलको थुङ्गा भमरालाई प्यारो लाग्नुपर्छ, फुलको थुङ्गा भमरालाई प्यारो लाग्नुपर्छ, मरिहत्य जीवन मरण सिको गर्न लाए, खामोसी स्वागत सत्कार गजल गीत गाए। ओम शान्ति जग आराधना गरे मन शान्त, हरेका ठाउँमा मायालुको रुखो बोली खाए। मरिहत्य हत्या जीवन मरण सिको गर्न लाए। एकदमै एकदमै मिठो रचना, धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर मलाई धेरै रिक्वेस्ट आएको छ, मैले रिक्वेस्टलाई उठान गर्न चाहन्छु। यतिखेर फुलको थुङ्गा दाजुलाई म एडिङ गरिरहेको छु। जोड्न नमिले काटेर आउनु भन्दै हुनुहुन्छ। नमन दाजु स्वागत छ।
नमन नमन बहिनी चाहिँ, बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको नमन। मैले चाहिँ चेक गर्न खोजेको थिएँ जोड्न मिल्छ कि मिल्दैन भनेर, किन भनेपछि कार्यक्रम सेयर गरेर फेरि चाहिँ सेयर ब्लकमा पर्ने सम्भावना हुन्छ, त्यो भएर चाहिँ म अन्तिममा जोडिन चाहन्थेँ, मैले पहिल्यै चेक गरेको।
एकदमै।
म एउटा गजल चाहिँ सुनाउँछु। नभन्दै म एउटा गजल चाहिँ सुनाउँछु। आज चाहिँ कोरिएको एकाक्षरी काफियामा हो, मैले सुनाएँ। उस्तै चिसो छ अचेल आगोमा पनि, उस्तै चिसो छ अचेल आगोमा पनि, टाँसिन्छु केही हुन्न अँगालोमा पनि। उस्तै चिसो छ अचेल आगोमा पनि, टाँसिन्छु केही हुन्न अँगालोमा पनि। म कसैको अपमानत त होइन यार, म कसैको अपमानत त होइन यार, राख मनमा पनि सिउँदोमा पनि, टाँसिन्छु केही हुन्न अँगालोमा पनि। अब छाती बिछ्याएर सम्मान गर्छु, अब छाती बिछ्याएर सम्मान गर्छु, साथ रहला हाम्रो अप्ठ्यारोमा पनि, राख मनमा पनि सिउँदोमा पनि। के भनौँ, के भनौँ, के सम्झाउँ मैले तिमीलाई, के भनौँ, के सम्झाउँ मैले तिमीलाई, के भनौँ, के भनौँ, के सम्झाउँ मैले तिमीलाई, आऊ तताएर जाऊ जाडोमा पनि, साथ रहला हाम्रो अप्ठ्यारोमा पनि। अलिकति गर्व गर्न त जानेको छु, अलिकति गर्व गर्न त जानेको छु, फुलको थुङ्गा तिम्रो भएकोमा पनि, आऊ तताएर जाऊ जाडोमा पनि। छाती बिछ्याएर सम्मान गर्छु, साथ रहला हाम्रो अप्ठ्यारोमा पनि। म कसैको अपमानत त होइन यार, राख मलाई, राख मनमा पनि सिउँदोमा पनि, उस्तै चिसो छ अचेल आगोमा पनि, टाँसिन्छु केही हुन्न अँगालोमा पनि, अँगालोमा पनि। धन्यवाद बहिनी। यहाँ चाहिँ यो गर्दै गर्दा चाहिँ मेरो म्यानेजरको चाहिँ दुईचोटि कल आएर मैले काटेको छु। म सिधै बाहिरिन्छु, मैले कलमा कुरा गर्नुपर्ने छ, फेरि 2 मिनटपछि आउँछु म।
अब छाती बिछ्याएर सम्मान गर्छु, साथ रहला हाम्रो अप्ठ्यारोमा पनि। एकदमै मिठो रचना सुनाएर लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। अलिकति गर्व गर्न त जानेको छु, अलिकति गर्व गर्न त जानेको छु, फुलको थुङ्गा तिम्रो भएकोमा पनि। यस्तै रचना सुनाउँदै हुनुहुन्थ्यो, सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। मैले आज मलाई धेरै रिक्वेस्टहरू आएको छ। मैले दुर्गा छेत्री दाजुलाई जोड्नेछु, अनि बालकृष्ण खनाल दाजुलाई जोड्नेछु, अनि खडक आदित्य सरलाई जोड्नेछु। त्यतिन्जेलसम्म धैर्य धारण गरेर बस्नुहोला। सयात्रा राज जोशी हुनुहुन्छ, उहाँलाई पनि जोड्नेछु। मैले यतिखेर दुर्गा छेत्री दाजुलाई जोडिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ? निकै सुमधुर आवाजमा वाचन भन्दै हुनुहुन्छ, एकदमै धन्यवाद दाजु। नमन दाजु, स्वागत छ हजुरलाई कार्यक्रम।
जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन, स्वर्ग नर्क दुवै ढोका छेके जस्तो लागे जीवन। जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको, यमराजले शिरमाथि टेके जस्तो लागे जीवन, जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लागे जीवन। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय गुरु, गुरुबा, गुरुमा, साहित्यिक मनमुटुहरूमा साइनो अनुसारको ढोग नमस्कार, सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
एकदमै स्वागत छ हजुरलाई। अबको समय हजुरलाई दिन्छु म।
मैले आजै मात्रै यसलाई सायद मैले आफ्नो रचनालाई आफैले न्याय दिन सक्दिनँ होला। भर्खरै मात्र, अझ नाम पनि पुरा लेख्न सकेको छैन, भर्खरै मात्र लेखेको गजल हो, प्रयास गर्छु त्यही पनि। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्, मुजारे मुसम्मन अखरबमा लेखेको छु। तिम्रो हो किनार हरदम आएर बस्न पाए, तिम्रो किनार हरदम आएर बस्न पाए, तिम्रो हो किनार हरदम आएर बस्न पाए, तिम्रो हो किनार हरदम आएर बस्न पाए, अर्कै मजा हुने थियो अङ्गालो कस्न पाए, तिम्रो किनार हरदम आएर बस्न पाए। कोमल शरीर दुख्दा यी हातले स्वयं नै, कोमल शरीर दुख्दा यी हातले स्वयं नै, शिरदेखि पाउ मैले कि तेल घस्न पाए, अर्कै मजा हुने थियो अङ्गालो कस्न पाए। यो जिन्दगी अत्यन्तै लाग्दैछ कष्टकर झन्, यो जिन्दगी अत्यन्तै लाग्दैछ कष्टकर झन्, भुल्ने थिए दुखाइ दिलभित्र पस्न पाए, शिरदेखि पाउ मैले कि तेल घस्न पाए। हाम्रो पवित्र माया भाँड्ने हुँदैछ खेल, हाम्रो पवित्र माया भाँड्ने हुँदैछ खेल, घाती चिनेर छिट्टै तरवार धस्न पाए, भुल्ने थिए दुखाइ दिलभित्र पस्न पाए। ठान्ने छु भाग्यमानी तिम्रो समीप आई, ठान्ने छु भाग्यमानी तिम्रो समीप आई, यी ओठले मुलायम ती ओठ डस्न पाए, घाती चिनेर छिटै तरबार धस्न पाए, तिम्रो किनार हरदम आएर बस्न पाए, अर्कै मजा हुने थियो अङ्गालो कस्न पाए, तिम्रो किनार हरदम आएर बस्न पाए। धन्यवाद।
एकदमै मिठो रचना, गायन पनि उस्तै अब एकदमै मिठो तरिकाले गाउनुहुन्छ हजुरले। रचना एकदमै गायन एकदमै उत्कृष्ट छ हजुरको। एकदमै आभार व्यक्त गर्न चाहन्छु दाजु। एकदमै कमेन्टहरू धेरै आएको छ हजुरलाई, केही प्रतिक्रिया राखेर बिदा हुन अनुरोध गर्न चाहेँ।
सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको वाचन शैलीले शिखर चुमोस् र मेरो रचनामा क्रिया प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई र निहाल्नुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रतिक्रिया दिनुभएका उहाँहरूले दिनुभएको प्रतिक्रियालाई पनि मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
हस्, जय साहित्य। दुर्गा छेत्री दाजु एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै मिठो लेख्नुहुन्छ, एकदमै वास्तविक घटनामा आधारित लेख्नुहुन्छ। उहाँको अहिले शारीरिक अवस्था एकदमै कमजोर हुनुभएको छ। एकदमै सबैजनाले साथ सहयोग सपोर्ट गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छौँ। अहिले झन्डै 70 जनाले हेर्दै हुनुहुन्छ। एकजनाले थुकी सुकी, 100 जनाले थुकी नदी भन्ने जस्तै गरेर उहाँहरूलाई एकदमै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दलसाई ठकुरीलाई देख्दैछु, हार्दिक नमन म्याम भन्दै हुनुहुन्छ। नमन छ, स्वागत छ हजुरलाई। सुशील वियोगी घायल हुनुहुन्छ, आहा सुन्दर सर भन्दै हुनुहुन्छ। मैले बालकृष्ण खनाल सरलाई जोड्न गइरहेकी छु। रामदेवबा सर पनि उपस्थित जनाइसक्नु भएको छ, आहा मिठो भन्दै हुनुहुन्छ। दुर्गा छेत्रीजी मिठो गजल, आहा गायन पनि उस्तै मिठो आहा भन्दै हुनुहुन्छ। बालकृष्ण खनाल सरको कमेन्ट देख्दैछु मैले। उज्जवल कुमार थापा हुनुहुन्छ, बुझिनँ मैले त्यो। लक्ष्मी काफ्ले दिजु हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, दिजुलाई नि स्वागत गर्न चाहन्छु। रामचन्द्र शर्मा हुनुहुन्छ, आहा सुन्दर वाचन, नमन दुर्गा दाजु भन्दै हुनुहुन्छ। भीम सर हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। सम्पूर्ण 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 हजुरहरूप्रति। लक्ष्मी चौलागाई हुनुहुन्छ, नमन दाजु शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर दुर्गा सरलाई भन्दै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले यतिखेर भने बालकृष्ण खनाल सरलाई जोडिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहन्छु। कनेक्टिङ फेल भनेको छ है। फेरि पनि मैले अब भने सत्यराज जोशी सर हुनुहुन्छ, मैले सत्यराज जोशी सरलाई जोड्न गइरहेकी छु। सत्यराज जोशी सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। नमन सर, स्वागत छ हजुरलाई।
हार्दिक हुन्छ बहिनी,
स्पन्दन आगन।
कार्यक्रममा जोडिदिनु भयो, एकदमै आभारी छु।
हजुर, मैले हजुरलाई अघिदेखि देखिरहेको थिएँ तर जोड्न सकेको थिएन, अहिले जोड्न सफल भएँ।
ए मैले
हस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म र परिचय दिएर अगाडि बढ्नु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, हस् हस्। म सत्यराज जोशी, बेलौरी नगरपालिका, वार्ड नम्बर 10, शिवनगर, कञ्चनपुरदेखि स्पन्दनमा अक्सर गरेर आउने गर्दछु, हेर्ने गर्दछु कार्यक्रम।
हजुर, एकदमै आभारी सर।
यसै सिलसिलामा आज पनि कार्यक्रम हेर्दै थिएँ, कल रिक्वेस्ट पठाएँ र बहिनीले जोडिहाल्नुभयो, यसको लागि एकदमै आभारी रहेँ।
हजुर,
अब ढिला नगरिकन म आफ्नो रचना यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आज अलि गाउन सक्ने क्षमता अलि कमै छ, घाँटीमा त्यति अलिकति इन्फेक्सन भएको छ।
सुरु गर्नुहोस्। हजुर,
हुन्छ, सुरु गर्छु।
कामना पनि गर्नु, समय एकदमै खराब छ, ख्याल गर्नु होला भन्न।
हजुर, हजुर। पहिला एउटा सानो मुक्तक सुनाएर अनि गजल सुनाउने अनुमति चाहन्छु।
एकदमै हस्, अगाडि बढ्न।
मेरो मनमा के के लाग्छ तिमीलाई भन्न कहाँ सक्छु। मेरो मनमा के के लाग्छ तिमीलाई भन्न कहाँ सक्छु। पीडाहरू तिजोरीमा राखी गन्न कहाँ सक्छु। मेरो मनमा के के लाग्छ तिमीलाई भन्न कहाँ सक्छु। पीडाहरू तिजोरीमा राखी गन्न कहाँ सक्छु। एक्लो बसी रोइदिन्छु वेदनाई गुम्स्याएर। एक्लो बसी रोइदिन्छु वेदनाई गुम्स्याएर। अरूको रे त्यो फुलबारी आफै खन्न कहाँ सक्छु। अरूको रे त्यो फुलबारी आफै खन्न कहाँ सक्छु। धन्यवाद छ।
एकदमै मिठो।
एउटा गजल आज बहरमुक्त गजल सुनाउने अनुमति चाहन्छु। सधैँ बहरको सुनाउँथेँ, आज मैले स्वतन्त्र गजल लेखेको छु, यो सुनाउने अनुमति चाहेँ।
हस्।
मोबाइलले अलि साथ ल। तिम्रो माया गोधुलीको साझ परे जस्तो, तिम्रो माया गोधुलीको साँझ परे जस्तो। फल्लाको काँचो फलमा असिना झरे जस्तो। फल्लाको काँचो फलमा असिना झरे जस्तो। तिम्रो माया गोधुलीको साँझ परे जस्तो। छैन मेरो महल त्यस्तो झुपडीको बास छ। छैन मेरो महल त्यस्तो झुपडीको बास छ। लाग्ला झुटो पछि हेर स्वप्न छ रे जस्तो। लाग्ला झुटो पछि हेर स्वप्न छ रे जस्तो। तिम्रो माया गोधुलीको साँझ परे जस्तो। कसको लायौ प्रेमको बोट आगनीको डिलमा। कसको लायौ प्रेमको बोट आगनीको डिलमा। आफूभन्दा प्यारो सम्झे स्याहार गरे जस्तो। आफूभन्दा प्यारो सम्झे स्याहार गरे जस्तो। फल्लाको काँचो फलमा असिना झरे जस्तो। तिम्रो माया गोधुलीको साँझ परे जस्तो। उसको लागि पूर्णे भाछ मेरो औँसी रात यो। उसको लागि पूर्णे भाछ मेरो औँसी रात। प्रश्न गर्दै आफैसँग आफै डरे जस्तो। प्रश्न गर्दै आफैसँग आफै डरे जस्तो। तिम्रो माया गोधुलीको साँझ परे जस्तो। मडारिँदै कालो बादल मेरो जिन्दगीमा। मडारिँदै कालो बादल मेरो जिन्दगीमा। छाई गइगो वज्र हानी प्राणै हरे जस्तो। छाई गइगो वज्रै हानी प्राणै हरे जस्तो। फल्लाको काँचो फलमा असिना झरे जस्तो। तिम्रो माया गोधुलीको साँझ परे जस्तो। हस्, धन्यवाद।
एकदमै मिठो सर, एकदमै आहा आहा आहा, एकदमै। अब सम्मान गर्न चाहे सबभन्दा हजुरलाई एकदमै मिठो, एकदमै कार्यक्रममा यो नै एकदमै सुमधुर बसाइरह्यो। एकदम आभार व्यक्त गर्न चाहन्छु सर। हजुरको यो साहित्यिक यात्रा अगाडि बढ्दै जाओस्। एकदमै धन्यवाद सर यो उपस्थितिका लागि।
मन्त्रमुग्ध बनाइदिनु भयो।
एकदमै धन्यवाद छ, एकदम आभारी छु कार्यक्रममा जोडेर आफ्नो रचनालाई आफ्नै मुखबाट वाचन गर्ने मलाई मौका प्रदान गर्नुभयो, यसको लागि म एकदमै आभारी छु र कार्यक्रममा यसरी नै म आउनेछु र जोड्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँ उपस्थित हुनुभएका, कार्यक्रम हेर्दै गर्नुभएका सम्पूर्ण स्रष्टा, सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी मनमुटुहरूमा मिठो मिठो कमेन्ट गरिदिनु भएको छ।
एकदम
कमेन्ट मिठो मात्र नभएर मलाई सुझाव पनि प्रदान गरिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास राख्दै उहाँहरूलाई हार्दिक नमन गर्दै यहाँबाट आज ओझेलिने अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य।
हजुर, शुभरात्रि, जय साहित्य सर। एकदमै आभार व्यक्त गर्न चाहन्छु। छैन, काटियो। एकदमै धन्यवाद व्यक्त गर्न चाहेँ सर। एकदमै मिठो कार्यक्रममा उपस्थित जनाएर मिठो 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 कार्यक्रम वाचन गर्नुभयो, आफ्नो रचना आफ्नै आवाजमा। आभार व्यक्त गर्न चाहेँ। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। अहिले मैले देख्दैछु टिकाराम सरलाई स्वागत गर्न चाहेँ। मैले लिङ्क पठाएको थिएँ, पाउनुभएछ। टिकाराम नेउपाने प्रतीक सर, स्वागत गर्न चाहन्छु हजुरलाई पनि। अनि मैले देख्दैछु लक्ष्मी काफ्ले दिजूलाई देख्दैछु, दिपक मुडबारी सरलाई देख्दैछु। लक्ष्मी चौलागाई सरको मलाई रिक्वेस्ट आएको छ। मैले त्यसपछि मैले बालकृष्ण सरलाई धेरै बेर पुऱ्याएँ जस्तो लाग्यो। मैले हजुरलाई पनि जोड्नेछु भन्दै यतिखेर भने मैले लक्ष्मी चौलागाईलाई नसुनेको धेरै भएछ, पक्कै पनि आज सुन्नेछौँ। समय छोटो छ, कलमी भन्दै हुनुहुन्छ पवन कार्की सरले। एकदमै सर, ल म हजुरलाई जोडिहाल्छु है त। मैले एउटा एडिङ गरिरहेको छु लक्ष्मी चौलागाई सरलाई। यदि कल उठेन भने मैले हजुरलाई जोडिहालेँ, हजुरलाई लिइहाल्छु। हजुर एकदमै कामको व्यस्तताको बावजुद पनि उपस्थित जनाउनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। र यो फोन एडिङ भइरहेको छ सर, कट भयो भने चाहिँ मैले लिन्छु है त, उठाउनुहुन्छ होला सायद। समय छोटो छ कलमी। दिपक मोडबारी सर हुनुहुन्छ, दुर्बा दाजु नमन भन्दै हुनुहुन्छ, प्रेम पवन भाइ नमन, सबै प्रकृति सापकोटालाई देख्दैछु, हार्दिक नमन सम्पूर्णमा भन्दैछिन्, स्वागत गर्न चाहन्छु। शारदा मिस साथै उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। टिकाराम नेउपाने प्रतीक मिठो वाचन सर भनेर कमेन्ट गर्दै हुनुहुन्छ। सबै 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 हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो साहित्यिक कार्यक्रम विशुद्ध साहित्यिक कार्यक्रम रहेको हुनाले तपाईँहरूले पनि आफ्नै आवाजमा आफ्नै रचनाहरू आउन चाहनुहुन्छ भने आउनुहोस्। तपाईँहरू सम्पूर्णलाई स्वागत छ, चुलो निम्तो छ भन्न चाहन्छु। लक्ष्मी चौलागाई सर कस्तो अवस्थामा हुनुहुन्छ? हजुरलाई मैले एड गरिरहेको छु। अहिले यतिकैमा काट्यो भने फोन रिसिभ गर्न मिल्दैन, फेरि फोन मा लिन सक्दैनौँ हामीले, त्यसैले मैले हजुरको प्रतीक्षामा छु। फोन आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहेँ। पवन कार्की सर, मलाई एकचोटि हजुरले रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। मलाई यहाँ देखाइरहेको छैन है त, एकचोटि रिक्वेस्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, मैले जोड्न मिलिरहेको छैन यतिखेर, एकदम माफ माग्न चाहन्छु। फेरि पनि मैले रिक्वेस्टको अप्सन अन गरिसकेको छु, तपाईँहरू पनि जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसो भन्दै गर्दा मैले एउटा गजललाई उठान गर्न चाहेँ। यो गजल थियो हिमाल श्रेष्ठ तनहु सर, एकदमै एकदमै पुरानो गजल रहेको छ यो। उहाँको गजललाई मैले उठान गर्छु। पहिले अध्याय समाप्त भयो, दोस्रो अध्याय सुरु गर्नेछु भन्दै हुनुहुन्छ। लक्ष्मी चौलागाई सर, मैले हजुरलाई कल गरेको थिएँ, कल आए नआएको जानकारी गराइदिनु होला। के आशा गर्नु र न्याय मरेको देशमा? यो हिमाल श्रेष्ठ तनहु हाल अफ्रिका हुनुहुन्छ, अहिले नेपाल आउनुभएको छ। मैले उहाँको गजललाई लिइरहेको छु। ल, एकचोटि लक्ष्मी चौलागाई सर हजुर कार्यक्रममा हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने एकचोटि कार्यक्रमलाई स्क्रोल गरेर फालेर अनि बाहिर गएर आइदिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि मेरो हजुरलाई कल गरेँ अनि काटियो बिचमा, त्यसपछि अहिले कल लिन मिलेन, यसका लागि आएको छैन। एकचोटि कृपया लक्ष्मी चौलागाई सर बाहिर गएर आइदिनु होला, कार्यक्रमबाट बाहिर गएर एकचोटि कार्यक्रमलाई स्क्रोल गरेर फालिदिएर एकचोटि बाहिर गएर आइदिनु भयो भने पक्कै पनि मिल्नेछ कलमा लिनलाई। मैले भन्न चाहेँ यो कुरा भर्खर मलाई जोड्न मिलेन, माफी चाहन्छु। गजललाई नै निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। के आशा गर्नु र अब न्याय मरेको देशमा, हुँदैछ हेर्नुहोस् गजब न्याय मरेको देशमा। हुँदैन सही फैसला न्यायालयबाट नै हेर्नुहोस्, हुँदैन सही फैसला न्यायालयबाट नै हेर्नुहोस्, पीडित छौँ हामी सब न्याय मरेको देशमा, हुँदैछ हेर्नुहोस् गजब न्याय मरेको देशमा। रक्षक नै भक्षक निस्किदिन्छन् के भनौँ र खै, रक्षक नै भक्षक निस्किदिन्छन् के भनौँ र खै, हुँदैन सुरक्षा अनुभव न्याय मरेको देशमा, पीडित छौँ हामी सब न्याय मरेको देशमा। बाँचेकै छन् सबैजना आफ्नै स्वार्थको लागि, बाँचेकै छन् सबैजना आफ्नै स्वार्थको लागि, हुँदैन कसैको मतलब न्याय मरेको देशमा, हुँदैन सुरक्षा अनुभव न्याय मरेको देशमा। नपायो न्याय निर्मलाले, नपायो पुडा सैनीले, नपायो न्याय निर्मलाले, नपायो पुडा सैनीले, खै के भनी गर्नु गौरव न्याय मरेको देशमा, हुँदैन कसैको मतलब न्याय मरेको देशमा।
धन्यवाद, नमस्ते म्याडम, हार्दिक साहित्यिक अभिवादन।
सर नमस्कार।
जय साहित्य, जय स्पन्दन भन्न चाहन्छु। मैले हेलो
सर सुन्दै हुनुहुन्छ?
सञ्चालिकाज्यू, मैले त हजुरको आवाजै सुनिरहेको छैन। अनि मैले पहिलो अध्याय जो मैले कविता सुरु गरिरहेको थिएँ, त्यो कविता पहिलो अध्याय सुरु गरिसकेँ छोटो छोटो श्लोकमा, अनि आज पनि छोटै श्लोकमा दोस्रो अध्याय सुरु गरिरहेको छु।
काट्न मिलिरहेन फेरि एकदमै यो नेटवर्कको एकदमै समस्या हुन्छ यहाँ, मेरोमा मात्र होला सायद, जहाँसम्म मैले अरूहरूको लाइभमा खासै देखेको छैन।
अनि
यो ठाउँको नेटवर्क नै यस्तै हो कि यो समस्या के हो मैले त्यति राम्रोसँग बुझिरहेको छैन। मैले यतिखेर भने पवन कार्की सरलाई जोड्न गइरहेको छु। मेरो समस्या प्राय गरेर यो समस्या एकदमै खड्किने गर्छ। यो गजल मैले भर्खर वाचन गरेको गजल चाहिँ हिमलाल श्रेष्ठ तनहुँ, हाल अफ्रिका, अहिले उहाँ नेपाल आउनुभएको छ, उहाँको गजल रहेको थियो। एकदमै मलाई मन परेको समय सान्दर्भिक गजल पनि रहेको थियो। मैले पवन कार्की सरलाई जोड्ने एड गरिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ है? जोडिन कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहेँ। सुनेको छौँ हामीहरूले भन्दै हुनुहुन्छ, हार्दिक नमन। पवन कार्की सर कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहेँ। मैले यताबाट एडिङ भइरहेको छ सर। मैले अर्को गजललाई उठान गर्न चाहन्छु पवन कार्की सर जोडिन्जेलसम्मलाई। जस्तो मान्छे उस्तै खाले औकात भेटेँ मैले, जस्तो मान्छे उस्तै खाले औकात भेटेँ मैले, असल भन्दा खराबहरूको खात भेटेँ मैले। जस्तो मान्छे उस्तै खाले औकात भेटेँ मैले, असल भन्दा खराबहरूको खात भेटेँ मैले। आएको छैन भन्दै हुनुहुन्छ सर, एकचोटि बाहिर गएर जोडिनु हुन अनुरोध गर्न चाहेँ। त्यसो भए है हजुरलाई यहाँ मैले एडिङ भइरहेको छ। किन यस्तो भएको आज? मुखले बोल्छन् एउटा तर गर्छन् काम अर्को, मुखले गर्छन् एउटा तर गर्छन् काम अर्को, चपाउने र खाने फरक फरक दाँत भेटेँ मैले, असल भन्दा खराबहरूको खात भेटेँ मैले। आउँदैछ होला है पवन कार्की सर, एडिङ भनिरहेको छ। हजुरलाई स्वागत गर्न चाहन्छु मैले एकदमै धुमधाम रूपमा। बाबा कति मिठो गजल भन्दै हुनुहुन्छ, पक्कै पनि एकदमै मिठो गजल छ है यो, राम्रोसँग सुन्नु होला। आफन्त बीच एक आपसमा खुट्टा ताना तान, आफन्त बीच एक आपसमा खुट्टा ताना तान, जता जान्छु त्यहीतिर कुठाराघात भेटेँ मैले, चपाउने र खाने फरक फरक दाँत भेटेँ मैले। जति नै भए पनि नपुग्ने असन्तुष्टि मानिस, जति नै भए पनि नपुग्ने असन्तुष्टि मानिस, दाजुभाइमै गर्दै गरेको हातपात भेटेँ मैले, जता जान्छु त्यहीतिर कुठाराघात भेटेँ मैले। खल्ती दह्रो भइन्जेल ज्यानै दिन्छु भन्नेहरू, खल्ती दह्रो भउन्जेल ज्यानै दिन्छु भन्नेहरू दुःख पर्दा त चटक्कै छोड्ने हात भेटे मैले। दाजुभाइ नै गर्दै गरेको हातपात भेटे मैले। अब प्रयास गर्नुहोला। हस् सर, एडिङ भइरहेको छ, यो काट्यो भने फेरि जोड्न मिल्दैन, त्यसैले त्यही भनिदिइहाल्यो नि भर्खरै, जोड्न मिलेन फेरि सर। सास रहन्जेल आस रहन्छ भन्ने विश्वासले, साथ रहन्जेल आस रहन्छ भन्ने विश्वासले झन् धेरै पीडा नै पीडाको सौगात भेटे मैले। दुःख पर्दा त चटक्कै छोड्ने हात भेटे मैले। दाजुभाइमै गर्दा गर्दैको हातपात भेटे मैले। जता जान्छु त्यहीतिर कुठाराघात भेटे मैले। चपाउने र खाने फरक फरक दाँत भेटे मैले। असलभन्दा खराबहरूको खात भेटे मैले। जस्तो मान्छे उस्तै खाले औकात भेटे मैले। यो गजल पनि सायद मैले लेखेको गजल हो है। यो एउटा कार्यक्रममा पक्कै हिमलाल श्रेष्ठ सरकै हुनुपर्छ। मैले कपी भेटाएँ भर्खरै, मैले त्यसैले यो गजल वाचन गरेको थिएँ। सायद यो गजल पनि हिमलाल श्रेष्ठको सरको नै हुनुपर्छ भन्न चाहन्छु। अब चाहिँ मैले मेरै गजललाई वाचन गर्न चाहन्छु। जोड्न मिलेन, जोड्न मिलेन, माफी चाहन्छु। अब पवन कार्की सर हजुरलाई एडिङ गरिरहेको छु, एकचोटि फेरि पनि बाहिर गएर आइदिनु हुन अनुरोध गर्न चाहन्छु, कृपया बाहिर गएर आइदिनु होला। अनि मैले रचनालाई उठान गर्न चाहन्छु फेरि पनि। रामचन्द्र शर्मा सरलाई देख्दैछु, सुन्दर गजल भन्दै हुनुहुन्छ। हजुरलाई नि सुन्ने मन छ, तर आज जोड्न मिलिरहेको छैन, मेरो प्राविधिक समस्या। आज भोलि बोल्नै छोड्यौ भन्देऊ किन हो, आज भोलि बोल्नै छोड्यौ भन्देऊ किन हो, किन अन्तै पाइला मर्यौ भन्देऊ किन हो। आफ्नै यति सुन्दर प्रेमिल बगैँचा हुँदाहुँदै, आफ्नै यति सुन्दर प्रेमिल बगैँचा हुँदाहुँदै अर्कै प्रेमको बगैँचा गोड्यौ भन्देऊ किन हो, किन अन्तै पाइला मर्यौ भन्देऊ किन हो। यति चोखो मेरो मायालाई, यति चोखो मेरो मायालाई जोरलात हानेर अर्कैसँग सम्बन्ध जोड्यौ भन्देऊ किन हो, अर्कै प्रेमको बगैँचा गोड्यौ भन्देऊ किन हो। जोडिदिन अनुरोध गर्दछु एकदमै। बिमला भट्टराई हुनुहुन्छ, केशव बोहराले नि कलमी भन्दै हुनुहुन्छ। सर मलाई जोड्न मिलिरहेको छैन, सिस्टर मलाई जोड्न मिलिरहेको छैन, एकैछिन प्रतीक्षा गर्नुहोला। मैले पवन कार्की सरलाई जोड्ने प्रयास गरेको थिएँ, कल गएको रहेनछ, त्यसैले जोड्न मिलिरहेको छैन। एकदमै एकैछिन धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। चोखो पिरतीमा नाता गोता माइती घरको इज्जत नै भुलेर, नाता गोता माइती घरको इज्जत नै भुलेर हामी बिचको नाता तोड्यौ भन्देऊ किन हो, अर्कैसँग सम्बन्ध जोड्यौ भन्देऊ किन हो। चोखो पिरतीमा विश्वासघातको घनले हानेर, चोखो पिरतीमा विश्वासघातको घनले हानेर कोमल मेरो यो मोटो फोड्यौ भन्देऊ किन हो, हामी बिचको नाता तोड्यौ भन्देऊ किन हो, अर्कैसँग सम्बन्ध जोड्यौ भन्देऊ किन हो, अर्कै प्रेमको बगैँचा गोड्यौ भन्देऊ किन हो, किन अन्तै पाइला मर्यौ भन्देऊ किन हो, आज भोलि बोल्नै छोड्यौ भन्देऊ किन हो। एकदमै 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 हस् हस् सर, म अन्जान हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। दीपक मुडबारी सर हुनुहुन्छ, कलमी भन्दै हुनुहुन्छ। एकदमै माफी माग्न चाहन्छु, जोड्न मिलिरहेको छैन, एकैछिन धैर्य धारण गरेर बसिदिनु होला भन्दै मैले फेरि पनि सुरेश पाण्डे मेरो दाजु हुनुहुन्छ, हार्दिक नमन दाजु, स्वागत छ हजुरलाई पनि। लक्ष्मी काफ्ले हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। पवन कार्की आहा आहा भन्दै हुनुहुन्छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु, मैले जोड्न मिलिरहेको छैन भन्न पनि चाहेँ, धेरैचोटि भन्दा अलिक खल्लो पनि सुन्नेला, तर पनि माफी माग्न चाहन्छु। फेरि पनि मैले एउटा रचना नै उठान गर्न चाहेँ। रचना भन्दा अरू अप्सनै रहेन मलाई।
एउटा मेरै आफ्नै रचनालाई उठान गर्न चाहन्छु। बेरोजगार अम्बिका अर्याल हुनुहुन्छ, नमस्कार सबैमा। के भएको आज सर थाहा भएन के भएको। अम्बिका अर्याल सिस्टरले नै मलाई रिक्वेस्ट गर्नुभएको छ, मिलेन। एकचोटि पवन कार्की सर, एकचोटि हजुर कार्यक्रमबाट बाहिर गएर त्यो फेसबुकलाई स्क्रल गरेर माथि फालिदिएर त्यसपछि फेरि जोडिनु भयो भने पक्कै पनि हजुरलाई कल आएको अप्सन देखाउँछ होला है। एकचोटि त्यस्तो गर्नु हुन अनुरोध गर्न चाहन्छु। त्यतिन्जेलसम्म मैले एउटा मसँगैको एउटा गजल वाचन गर्छु। यताबाट राम्रो नै छ त नेट बुनो भन्दै हुनुहुन्छ। हजुर एकदमै कल गएपछि कट गर्यो भने यस्तो अप्सन आउँछ मेरोमा चाहिँ, यो एकदमै दुःख लाग्छ त्यही भएर। बेरोजगार छौ मलाई पाल्छौ कसो गरी, बेरोजगार छौ मलाई पाल्छौ कसो गरी, फाट्यो भने मेरो मन टाल्छौ कसो गरी। बेरोजगार छौ मलाई पाल्छौ कसो गरी, फाट्यो भने मेरो मन टाल्छौ कसो गरी। दुनियाँले कुरा काट्लान् गरिबी देखेर, दुनियाँले कुरा काट्लान् गरिबी देखेर, समाजमा ती पाइला चाल्छौ कसो गरी, फाट्यो भने मेरो मन टाल्छौ कसो गरी। खर्च पनि बढ्दै जान्छ, खर्च पनि बढ्दै जान्छ, आम्दानी नै छैन। खर्च पनि बढ्दै जान्छ, आम्दानी नै छैन। नयाँ लुगा यो शरीरमा हाल्छौ कसो गरी, नयाँ लुगा यो शरीरमा हाल्छौ कसो गरी, समाजमा ती पाइला चाल्छौ कसो गरी। सोचे जस्तो जिन्दगी त भएर आएको भएन, प्राविधिकको समस्या मिस केही छैन, म सुनेर साथ दिनेछु। अझै पनि मिलिरहेको छैन। हस् सर, एकदमै। पातमा सोचे जस्तो जिन्दगी त कसैको नि हुन्न, सोचे जस्तो जिन्दगी त कसैको नि हुन्न, जिम्मेवारी बोकी हिँड्न थाल्छौ कसो गरी, नयाँ लुगा यो शरीरमा हाल्छौ कसो गरी। मैले देख्दैछु ध्रुव गजुरेल सरलाई स्वागत गर्न चाहन्छु। पातमा टल्किएको बिहानीको शीत हो म, पातमा टल्किएको बिहानीको शीत हो म, न्यानो पार्न मनमा दियो बाल्छौ कसो गरी, जिम्मेवारी बोकी हिँड्न थाल्छौ कसो गरी। म लुकेकी शारदा अलि अप्ठ्यारी छु, म लुकेकी शारदा अलि अप्ठ्यारी छु, तिम्रो मर्जी अपनाउँछ फाल्छौ कसो गरी, न्यानो पार्न यो मनमा दियो बाल्छौ कसो गरी, जिम्मेवारी बोकी हिँड्न थाल्छौ कसो गरी, नयाँ लुगा यो शरीरमा हाल्छौ कसो गरी, समाजमा ती पाइला चाल्छौ कसो गरी, फाट्यो भने मेरो मन टाल्छौ कसो गरी। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। एकदमै कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि तपाईँहरूले धेरै ठुलो परिश्रम गरिराख्नु भएको छ। सबैले लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ, सबैजनाले हेरेर साथ दिइराख्नु भएको छ। सबै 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 सबैप्रति हजुरहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई जति सक्दो सुनेर लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छौँ। भन्दै फेरि पनि मैले अझै पनि मलाई जोड्न मिलिरहेको छैन, फेरि पनि मैले मेरै रचनालाई उठान गर्छु। यदि तपाईँहरूको रचनाहरू पनि छ भने कृपया कमेन्ट बक्समा राख्नुहोला। मैले हजुरहरूको रचनाहरूलाई लिनेछु। मैले पनि पठाएको छु है बहिनी, गजल जानी नजानी भन्दै हुनुहुन्छ। हस् हस्, मैले हजुरको रचनालाई हेर्दैछु है त। मैले भेटाएँ भने मैले हजुरको रचनालाई वाचन गर्नेछु। सुरेश पाण्डे दाजुको रचना रहेको छ जस्तो लाग्यो। मैले खोज्दैछु दाजु, एकैछिन। अन्जान नाम छ उहाँको, उहाँले पनि एउटा गजल पठाउनु भएको छ। रूपेश अन्जान अर्घाँचीको हुनुहुँदो रहेछ। हस्, मैले हजुरको रचनालाई उठान गर्न अनुमति चाहन्छु। अरू केही पनि लेख्नुहुन्न, उहाँको नाम अन्जान। गजल सुरु हुन्छ यसरी। मनको आगो आगो आँखाको पानी बोल्छ, मनको आगो आँखाको पानी बोल्छ, म भित्र को छ म नबोल्दा नि बोल्छ। एकदमै आहा आहा, एकदमै मतलब मिठो लाग्यो। मनमा आगो आँखाको पानी बोल्छ, म भित्र को छ म नबोल्दा नि बोल्छ। कयौँ जान्ने छन् जानी जानी नबोल्ने, कयौँ जान्ने छन् जानी जानी नबोल्ने, एक अन्जान जानी नजानी बोल्छ, म भित्रको छ म नबोल्दा नि बोल्छ। यो एउटा शहीदको शालिग हो बाबु, यो एउटा शहीदको शालिग हो बाबु, ऊ बोल्दैन उसको कहानी बोल्छ, एक अन्जान जानी नजानी बोल्छ। मान्छेले मृत्यु बोल्छ जिन्दगीभरि, मान्छेले मृत्यु बोल्छ जिन्दगीभर, फेरि त्यो मुटुले जिन्दगानी बोल्छ, ऊ बोल्दैन उसको कहानी बोल्छ। सच बोल्न डराउनु पर्छ यहाँ, सच बोल्न डराउनु पर्छ यहाँ, हेर ऊ झुट डर नबानी बोल्छ, फेरि त्यो मृत्युले जिन्दगानी बोल्छ, ऊ बोल्दैन उसको कहानी बोल्छ। एक अन्जान जानी नजानी बोल्छ, म भित्रको छ म नबोल्दा नि बोल्छ, मनको आगो आँखाको पानी बोल्छ। एकदमै मिठो रचना, धन्यवाद व्यक्त गर्न चाहन्छु। रमेश अन्जान सर अर्घाखाँचीबाट हुनुहुँदो रहेछ, आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि हजुरलाई स्वागत गर्न पनि चाहे। आफ्नो रचनालाई आफ्नै आवाजमा पनि कोपिला शर्मा दिजूलाई देख्दैछु। नमन कुशल प्रस्तुता प्यारी मिस लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ। हजुरलाई नि नमन छ, स्वागत छ, जोडिनु होला। एकैछिन मलाई प्राविधिकले साथ दिइरहेको छैन, प्रविधिले, पक्कै पनि हजुरलाई जोड्नेछु भन्न पनि चाहेँ। लक्ष्मी काफ्ले दिजूले रचना पठाउनु भएको छ, मैले उहाँको रचनालाई उठान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ लक्ष्मी काफ्ले, पोखरा लामाचौर 19 2077 9 महिना 5 गते लेखेको रचना रहेछ। जनताको जनादेशलाई तोडिस्यो मैसाबले। यो चलेको गीत यो मैसाब एकदमै मिठो मिठो मतला रहेछ। जनताको जनादेशलाई तोडिस्यो मैसाब, मध्यावधि चुनावमा देश मरिस्यो मैसाब। एकदमै एकदमै रोग र भोकले देश आज थला परिरहेको बेला, रोग र भोकले देश आज थला परिरहेको बेला, पार्टीभित्रको कचिड गलोलाई गोडिस्यो मैसाब, मध्यावधि चुनावमा देश मरिस्यो मैसाब। विकासको नाममा आज चुनाव गर्दै ठिक्क भयो, विकासको नाममा आज चुनाव गर्दै ठिक्क भयो, पार्टीभित्रका तिक्ततालाई चुनावसँग जोडिस्यो मैसाब, पार्टीभित्रको कचिड गलोलाई गोडिस्यो मैसाब। संविधानको धारा 76 र 85 प्रयोग गरी देशलाई चुनावमा टुङ्गो लगाई आज छोडिस्यो मैसाब, पार्टीभित्रका तिक्ततालाई चुनावसँग जोडिस्यो मैसाब। पार्टीभित्रै भएको स्वार्थै स्वार्थको गुटबन्दीलाई मध्यावधिको बाटो रोजी फोडिस्यो मैसाब, चुनावमा टुङ्गो लगाई आज छोडिस्यो मैसाब, पार्टीभित्रका तिक्ततालाई चुनावसँग जोडिस्यो मैसाब, पार्टीभित्रको कचिड गलोलाई गोडिस्यो मैसाब, मध्यावधि चुनावमा देश मडिस्यो मैसाब, जनताको जनादेशलाई तोडिस्यो मैसाब। एकदमै मिठो मिठो रचना दिन्छु, समय सान्दर्भिक रचना रहेको थियो। एकदमै आभार व्यक्त गर्न चाहन्छु। हजुरको यो साहित्यिक यात्रा एकदमै शिखर चुमोस्, लेख्न नछोड्नु होला, लेख्दै गर्नुहोला, लेखेपछि पक्कै पनि केही हुन्छ भन्न पनि चाहेँ। नमन लोचन भाइ, अम्बिका अर्याल दिजूलाई पनि देख्दैछु, डिपी देवान सरलाई पनि देख्दैछु। शुभ समय शुभ पल, जय साहित्य जय स्पन्दन, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई पनि। मिठो वाचन बहिनी भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु दिजु, हजुरले एकदमै मिठो वाचन गर्नुहुन्छ, मैले भन्दा पनि। दिनेश भियम हुनुहुन्छ, एउटा राम्रो गजल सुनाउन मैया भन्दै हुनुहुन्छ। ओहो, उहाँ हजुरसँग रचना छ भने मैले एकदमै राम्रो रचना सुनाउनेछु, कमेन्ट बक्समा राख्न अनुरोध गर्न चाहेँ। अम्बिका अर्याल यथार्थमा भन्दै हुनुहुन्छ, अन्जान हुनुहुन्छ, हार्दिक आभार मिठो वाचनको लागि, प्रस्तुता लगायत सम्पूर्ण स्पन्दन परिवारप्रति पुनः आभार भन्दै हुनुहुन्छ। धन्यवाद सर, अन्जान हुनुहुन्छ, एकदमै आभार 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 व्यक्त गर्न चाहन्छु। यतिखेर रामदेउबा सरले मलाई रचना पठाउनु भएको छ, मैले रचनालाई उठान गर्न चाहन्छु। रचना सुरु हुन्छ यसरी। मलाई बेला बेला सताउँछ उसको यादले, हो र, मलाई बेला बेला सताउँछ उसको यादले, दिनमा घाम अनि रातमा जुनको यादले। ए मलाई बेला बेला सताउँछ उसको यादले, दिनमा घाम अनि रातमा जुनको यादले, सधैँ मेरो यो मनलाई फितलो बनाउँछ, सधैँ मेरो यो मनलाई फितलो बनाउँछ, उनको असल स्वभाव र गुणको यादले, दिनमा घाम अनि रातमा जुनको यादले। हरेक राति सुन्न मन लाग्छ उसको बोली, हरेक राति सुन्न मन लाग्छ उसको बोली, पागल भए सुमधुर बोली सुन्न मन लाग्छ, सुमधुर बोली धुनको यादले, उसको असल स्वभाव र गुणको यादले। सजाए उसका धेरै तस्बिर मेरो छातीमा, सजाए उसका धेरै तस्बिर मेरो छातीमा, सतायो धेरै तस्बिर मध्ये कुनको यादले, पागल भए सुमधुर बोली धुनको यादले। कहिले पुतली अनि कहिले माउरी बनी, कहिले पुतली अनि कहिले माउरी बनी, रातमा सताउँछ त्यो भुनभुनको यादले, सतायो धेरै तस्बिरमध्ये कुनको यादले। रामदेव सुदूरपश्चिम भन्दै हुनुहुन्छ। एकदम आभार व्यक्त गर्न चाहे, मिठो वाचन सुन्दर बसाइ भन्दै हुनुहुन्छ। आभार व्यक्त गर्न चाहन्छु सर, धन्यवाद यो आभार, यो रचनाको लागि। लेख्दै गर्नु, साहित्य एकदमै फराकिलो रहोस्, साहित्यिक यात्राले फड्को मार्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र फेरि पनि रचनाहरू छन् भने राख्नुहुन अनुरोध गर्न चाहन्छु। भन्न चाहे जोड्न मिलिरहेको छैन मलाई, त्यसैले माफी माग्न चाहन्छु। सुरेश पाण्डे दाजुले रचना राख्नुभएको छ गजल, मैले गजललाई उठान गर्न चाहन्छु। सुन्दर वाचन बेहोसी कृष्ण कार्की सर हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु सर, स्वागत छ हजुरलाई। गजल सुरु हुन्छ यसरी। हतारमा उपहार आयो अरूले सुन्छ भने, हतारमा उपहार आयो अरूले सुन्छ भने, पठाउँदा पनि दुश्मनले जहर हुन्छ भने। हजारमा उपहार आयो, हतारमा उपहार आयो अरूले सुन्छ भने, पठाउँदा पनि दुश्मनले जहर हुन्छ भने, पागलमा मलाई प्रमाणित कसरी गर्नुभयो, पागलमा मलाई प्रमाणित कसरी गर्नुभयो, हजुरको चोटमा यता यो मन रुन्छ भने, पठाउँदा पनि दुश्मनले जहर हुन्छ भने। हो त्यसलाई मूर्ख अनि पागल भनिदिए हुन्छ, हो त्यसलाई मूर्ख अनि पागल भनिदिए हुन्छ, बिना कारण सबलाई मार्ने सपना बुन्छ भने, हजुरको चोटमा यता यो मन रुन्छ भने। आँखाभित्र अब महासागर कसरी होला, आँखाभित्र अब महासागर कसरी होला, साँझ बिहान आँसुले मात्र मुख धुन्छ भने, बिना कारण सबलाई मार्ने सपना बुन्छ भने। सम्मान र इज्जत गर्नै पर्छ यो कलमको पनि, सम्मान र इज्जत गर्नै पर्छ यो कलमको पनि, साँझ बिहान आँसुले कलम सम्मान र इज्जत गर्नुपर्छ यो कलमको पनि, कलमले कोरेका शब्द शब्दले मन छुन्छ भने, साँझ बिहान आँसुले मात्र मुख धुन्छ भने। सुरेश पाण्डे, सुर्खेत वीरेन्द्रनगर भन्दै हुनुहुन्थ्यो दाजु, आभार व्यक्त गर्न चाहन्छु। आहा मिठो गजल, गजललाई मिठो वाचनको लागि हार्दिक आभार गरे मिस भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। मलाई फेरि पनि लोचन फुलको थुङ्गा दाजुले एउटा रचना पठाउनु भएको छ। गजल छ दुर्गा मन्दिरज्यूको अछाम तुमराखातबाट यो रचनालाई उठान गर्न चाहन्छु। रचना सुरु हुन्छ यसरी। शून्य लाग्छ सहर हजुर बिना, शून्य लाग्छ सहर हजुर बिना, कसरी चल्छ घर हजुर बिना, शून्य लाग्छ सहर हजुर बिना, कसरी चल्छ घर हजुर बिना, अदृश्य यी आँखा, अदृश्य यी मेरा गन्तव्यहरू हुँदैनन् सफर हजुर बिना, कसरी चल्छ घर हजुर बिना। सपनाको दुनियाँमा खोज्दा खोज्दा, सपनाको दुनियाँमा खोज्दा खोज्दा थाकिसके यी नजर हजुर बिना, हुँदैनन् सफर हजुर बिना। सम्झौता गर्न कति आए कति गए, सम्झौता गर्न कति आए कति गए, फेरिएनन् अवसर हजुर बिना, थाकिसके यी नजर हजुर बिना। अनेक प्रलोभन देखाउँछन् यहाँ, लाग्दैन कसैको भर हजुर बिना, फेरिएनन् अवसर हजुर बिना, थाकिसके यी नजर हजुर बिना, हुँदैनन् सफर हजुर बिना, कसरी चल्छ घर हजुर बिना, शून्य लाग्छ सहर हजुर बिना। एकदमै मिठो रचना, आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि पनि। नमस्कार कार्यक्रम सञ्चालिका मिस साथै सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ मन्दिरा खड्काज्यूले, स्वागत गर्न चाहे हजुरलाई। आहा हजुरको चोटमा यता यो मन रुन्छ भने। एकदमै मिठो गजब थियो त्यो शेर चाहिँ। अम्बिका अर्याल हुनुहुन्छ, नमन कार्यक्रम सञ्चालिका बुनो भन्दै हुनुहुन्छ। नमन छ, स्वागत छ दिजु हजुरलाई पनि। प्रतीक्षा श्रेष्ठ नमस्कार प्यारी, नमस्कार छ, स्वागत छ हजुरलाई। धेरै पछि देख्न पाएँ, खुसी लाग्यो। हजुरले रचना राख्नुभएछ, आभार व्यक्त गर्न चाहन्छु। हजुरको रचनालाई मैले कति न्याय दिन सक्छु, मैले वाचन गर्न चाहेँ, उठान गर्न चाहन्छु। कति नडराउनुहोस् आफन्तले दिएको चोटसँग, कति नडराउनुहोस् आफन्तले दिएको चोटसँग, बरु डराउनुहोस् त्यो वकिलको कालो कोटसँग। कति नडराउनुहोस् आफन्तले दिएको चोटसँग, बरु डराउनुहोस् त्यो वकिलको कालो कोटसँग। पुग्छिन् गन्तव्यमा धैर्यताको कोट लगाउन सके, पुगिन्छ गन्तव्यमा धैर्यताको कोट लगाउन सके, कहिले पनि गुनासो नगर्नुहोस् कर्मको खोटसँग, बरु डराउनुहोस् त्यो वकिलको कालो कोटसँग। आखिर कुहिएर जाने हो पात बोटबाट झरेपछि, आखिर कुहिएर जाने हो पात बोटबाट झरेपछि, बेकारमा के लानु केलाई गर्नु घमण्ड पातले बोटसँग, कहिल्यै पनि गुनासो नगर्नुहोस् कर्मको खोटसँग। त्यो धुवाले फोक्सोमा जति असर गरे तापनि, त्यो धुवाले फोक्सोमा जति असर गरे तापनि, किन घनिष्ठ सम्बन्ध हुन्छ ओठको चुरोटसँग, बेकारमा केलाई गर्नु घमण्ड पातले बोटसँग। के छ त्यसैमा खुसी हुन सिक्नुपर्छ जीवनमा, जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ जीवनमा, आफ्नो इमान र इज्जत कहिले नबेच्नु नोटसँग, किन घनिष्ठ सम्बन्ध हुन्छ ओठको चुरोटसँग। बेकारमा केलाई गर्नु घमण्ड पातले बोटसँग, कहिले पनि गुनासो नगर्नुहोस् कर्मको खोटसँग। पुगिन्छ गन्तव्यमा धैर्यताको कोट लगाउन सके, बरु डराउनुहोस् त्यो वकिलको कालो कोटसँग, कति नडराउनुहोस् आफन्तले दिएको चोटसँग, कति नडराउनुहोस् आफन्तले दिएको चोटसँग। एकदमै मिठो रचना, एकदमै मिठो रचना। आभार व्यक्त गर्न चाहन्छु प्रतीक्षा श्रेष्ठ तनहुँ, आभार व्यक्त गर्न चाहे। एकदमै मिठो रचना सम्प्रेषण गर्नुभयो, यसका लागि धन्यवाद। फेरि पनि मैले अम्बिका अर्याल वाउ भन्दै हुनुहुन्छ, उस्तै वाचन पनि भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। मलाई दिजु माफ गर्नुहोला, अम्बिका दिजुकोमा मलाई रिक्वेस्ट आइरहेको छ, मलाई कल लिन मिलिरहेको छैन, यसको लागि माफी माग्न चाहन्छु। मैले स्क्रिनसट गरेर राख्न चाहेँ यो कस्तो हुन्छ यस्तो भनेर। एकदमै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूलाई यो माया, यो सपोर्टको लागि। फेरि पनि मैले एउटा रचनालाई गर्न चाहन्छु। मसँग त्यति धेरै रचनाहरू छैन, हजुरहरूसँग रचना छ भने कृपया कमेन्ट बक्समा राखिदिनु होला, मैले हजुरहरूको रचनालाई उठान गर्नेछु भन्न चाहन्छु। म मेरो एउटा रचनालाई मेरै आवाज भर्न चाहन्छु। जसरी आउँछ भन्छन् जाँदा उसै गरी जान्छ, मिठो वाचनको लागि धन्यवाद प्यारी भन्दै हुनुहुन्छ। आभार व्यक्त गर्न चाहेँ हजुरको यो रचना नै एकदमै उत्कृष्ट थियो, मेरो वाचन त के हो र। जसरी आउँछ भन्छन् जाँदा उसै गरी जान्छ, मेरो भागको सुख किन पर पर सरी जान्छ। यो मेरो आफ्नै रचना हो। जसरी आउँछ भन्छन् उसै गरी जान्छ, मेरो भागको सुख किन पर पर सरी जान्छ। मन त थियो मलाई पनि आमा बाबासँगै हुने, मन त थियो मलाई पनि आमा बाबासँगै बस्ने, परदेशमा हुँदा यो मन गाउँकै वरिपरि जान्छ, मेरो भागको सुख किन पर पर सरी जान्छ। कोरोनाको कहरसँगै परिवारको जिम्मेवारी, कोरोनाको कहरसँगै परिवारको जिम्मेवारी, भत्केको घर सम्झी आँसु त्यसै झरी जान्छ, परदेशमा हुँदा यो मन गाउँकै वरिपरि जान्छ। परदेशमा सोचेको झैँ सजिलो त हुन्न हेर्नुहोस्, परदेशमा सोचेको झैँ सजिलो त हुन्न हेर्नुहोस्, सुख खुसी भन्ने कुरा बहानामै टरी जान्छ, भत्केको घर सम्झी आँसु त्यसै झरी जान्छ। घमण्ड गरेर हिँड्न यसकारण नचाहेको मैले, घमण्ड गरेर हिँड्न यसकारण नचाहेको मैले, रहने रहने भनेकै यादहरू हो, यो शरीर त मरिजान्छ। सुख खुसी भन्ने कुरा बहानामै टरी जान्छ। मेरो भागको सुख किन पर पर सरी जान्छ। परदेशमा आउँदा यो मन गाउँकै वरिपरि जान्छ। मन त थियो नि मलाई पनि बाबा आमासँगै बस्ने, परदेशमा हुँदा यो मन पर पर सरी जान्छ। एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू सबैजनाले हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि। आहा गजलमय कार्यक्रम भन्दै हुनुहुन्छ। एकदमै आज गजलमय नै कार्यक्रम भयो, मेरो एक्लैको गजलमय कार्यक्रम सुनिदिनु भयो मेरो बकबकलाई हजुरहरूले। मेरो यो शब्दलाई एकदमै मिठो तरिकाले साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ। सम्पूर्ण हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। रहने भनेकै यादहरू हो वा भन्दै हुनुहुन्छ। रहने भनेकै यो मेरो आफ्नै गजल थियो सर। रहने घमण्ड गरेर हिँड्न यसकारण नचाहेको मैले, घमण्ड गरेर हिँड्न यसकारण नचाहेको मैले, रहने भनेकै यादहरू यो शरीर त मरिजान्छ भन्ने एउटा मक्ता थियो, मक्ता शेर। एकदमै आभार व्यक्त गर्न चाहन्छु। मलाई जोड्न मिलिरहेको छैन, कृपया माफ गरिदिनु हुन अनुरोध गर्न चाहेँ। मिठो वाचन लक्ष्मी सौलागाई सरले मिठो वाचन भन्दै हुनुहुन्छ। तपाईँहरूसँग पनि रचना छ भने कमेन्ट बक्समा राख्नुहोला, मैले हजुरहरूको रचनालाई नै उठान गर्नेछु। अहिले भने म मेरै रचनातिर लाग्दछु। म धेरै लङ टाइम बस्छु भन्ने उद्देश्य थियो, तर जोड्न मिलेन। जोड्न नमिलेपछि म एक्लै बोलिराख्नु, कति बोलिराख्नु है। मैले ग्रिन टी खाँदै थिएँ, त्यत्तिकैमा लाइभ आइहालेँ, तर पनि सक्सेस हुन सकेन, सबैजनालाई जोड्न सकिनँ। अब एउटा रचना वाचन गर्छु, त्यसपछि म कार्यक्रमबाट बिदा माग्न चाहन्छु। ए हजुर सम्हाल्नुहोस् न अब आफ्नो जवानी। मैले आफ्नै रचनालाई उठान गरिरहेको छु। ए हजुर सम्हाल्नुहोस् न अब आफ्नो जवानी, कति सधैँ तछाड मछाड गर्नुहुन्छ मानामानी। ए हजुर सम्हाल्नुहोस् न अब आफ्नो जवानी, कति सधैँ तछाड मछाड गर्नुहुन्छ मनमानी। कुरा गर्छौ सहमतिमा हँसाउँछौ दुनियाँ नै, कुरा गर्छौ सहमतिमा हँसाउँछौ दुनियाँ नै, दुधको साँची बिरालो जहिले गर्छौ हानाहानी। कति सधैँ तछाड मछाड गर्नुहुन्छ मनामानी। देखायौ नि मौसमी जवानीको मात तिमीले, देखायौ नि मौसमी जवानीको मात तिमीले, मेरै समय आउँछु सधैँ लट्ठ हुँदै जान जाने, दुधको साँची बिरालो जहिले गर्छौ हानाहानी। उसकै लागि देख्दैछौ रे सपना तिमीले, उसकै लागि देख्दैछौ रे सपना तिमीले, ऊ त अर्कैको हो नि नगर भो तानातानी, मेरै सामु आउँछौ सधैँ लट्ठ हुँदै जान जाने। सुनौलो भविष्यको निम्ति निस्केका छौ, सुनौलो भविष्यको निम्ति निस्केका छौ, भविष्य उज्जवल रहोस् सपना नहोस् खरानी। सुनौलो भविष्यको निम्ति निस्केका छौ, भविष्य उज्जवल रहोस् नहोस् सपना खरानी, ऊ त अर्कैको हो नि नगर भो ताना तानी। ए हजुर सम्हाल्नुहोस् न अब आफ्नो जवानी, कति सधैँ त छाड मछाड गर्नुहुन्छ मनमानी। यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर सुनेर साथ सहयोग सपोर्ट गर्नुहुने तपाईँहरू सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले नचाहँदा नचाहँदै पनि मलाई नेटले समस्या बनायो। हजुरहरू सम्पूर्णलाई म लिन सकिनँ, यसका लागि माफी माग्दै आजको बसाइलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु हुने तपाईँहरू सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्दै यो बसाइबाट बिदा हुन चाहन्छु। शुभरात्रि।